सो हेलो गाइस, अहिले चाहिँ हामी चाहिँ यस्तो उकालो जाँदैछौँ। पानीको बोतल बोक्ने चाहिँ यहाँ छ। अन्त अहिले भर्खरै चाहिँ हल्का फोटो खिचेको, तर भएन, मजा आएन, लाग्दिँदैछु अहिले चाहिँ। यहाँ घामले गर्दा राम्रो देख्दैन। दुईजना ढेँडेर ढेँडी उहाँ आउँदैछ, एकजना अल्छे चाहिँ यहाँ हिँडिरहेछ। अन्त हाम्रो बाटो चाहिँ यस्तो छ, तर अलिकति अपडेट चाहिँ के आएछ भनेको यो एरो बनाइदिएछ, त्यो चाहिँ अलिक राम्रो भयो। बाटो चाहिँ यस्तो उकालै छ। यो हामी जाँदा गरेको चाहिँ पाहुङरिङ हो, जुन चाहिँ सबसे भन्दा पहिला मतलब यो हुङ्री मोनास्ट्री बनाउनुभन्दा अगाडि चाहिँ सायद त्यहाँ थियो भन्थ्यो। सो त्यहाँदेखि चाहिँ साह्रै टाढो भएर यता सारेको भन्ने सुनेको थिएँ। सो हामी चाहिँ त्यही भिजिट गर्नु जाँदैछौँ आज चाहिँ दिवाली सकेर। यो चाहिँ कुद्ने हुँदाखेरि चाहिँ कम्मर सर्काएछ। कम्मर सर्काएर चाहिँ गनगनिँदै हिँडिरहेछ। ए कैसे लगा? अहिले चाहिँ हामी फिलहालमा हिँडिरहेछौँ। फाइनली we reached होइन, हामी चाहिँ पुग्यो है यहाँ भनेर चाहिँ जाँदैछौँ। यहाँदेखि चाहिँ कना नेसा पनि कहाँको होला हौ? यो बाटो चाहिँ उकालो जाने चाहिँ यसरी चाहिँ हाम्रो यो बाटोको एन्ट्री चाहिँ यस्तो हुन्छ हो। यो सबै यहाँ चाहिँ हिउँले परेर सबै थिचेर चाहिँ यहाँ बाटो बन्द हुन्छ हो। सो त्यसै कारण चाहिँ यहाँ यसरी चाहिँ मचान हालेर नझरोस् भनेर चाहिँ बनाइदिनु भएको रहेछ। अन्त यो चाहिँ दिदी फोटो खिच्ने र अब। अन्त यो चाहिँ हाम्रै गाउँको है। सो गाइस, हामी चाहिँ फाइनली आइपुगिसक्यौँ होइन। यहाँ चाहिँ हेर्नुहोस्, वाल लगाएको चाहिँ यति खतरा वाल लगाइरहेछ। यो चाहिँ यो डल्लै एरिया चाहिँ वाल लगाएको हो। अन्त तपाईँले देख्नुहुँदैछ यो चाहिँ एउटा घरै थियो रहेछ। अन्त चाहिँ तपाईँले भन्नुहुन्छ होला जङ्गलमाथि भनेर होइन, तर यो चाहिँ जङ्गलमाथि नै हो, खतरा जङ्गलमै पर्छ यो चाहिँ। यो चाहिँ हुङ्री गुम्पाको पनि माथि झनै 4-5 किलोमिटर धेरै आउनुपर्छ। यो चाहिँ फाइनली we rich. यो चाहिँ हाम्रो पूजा गर्ने जग्गा, यो चाहिँ पाहुङरिङ हो होइन, यो चाहिँ पूजा गर्ने जग्गा हो। यस्तो छ गाइस, तपाईँहरूले पनि भिजिट गर्नु सक्नुहुन्छ। आउनुभयो भने छुमाङदेखि पनि आउनु सक्नुहुन्छ होइन, अन्त यता छिन्डेबुङ क्लबिङदेखि पनि आउनु सक्नुहुन्छ, नेसादेखि पनि आउनु सक्नुहुन्छ। यस्तो छ यो जग्गा चाहिँ। यहाँ चाहिँ अब छाम बस्नु आउनुहुने कोही पनि हुनुहुन्छ, उहाँ चाहिँ आएर यहाँ बस्नुहुन्छ। यस्तो छ, हेर्नुहोस् होला हजुर।
अहिले चाहिँ बाहिर म नाकीमा खोज्दैछु। जङ्गली नाकीमा चाहिँ यस्तो हुँदो रहेछ। अन्त चाहिँ यसरी फलेको हुँदो रहेछ। यो हुन्छ नि, यसलाई चाहिँ यसो चट्ट तान्यो, यसरी निस्किँदो रहेछ नाकीमा हो। अन्त बाहिरमा चाहिँ यहाँ नाकीमा खोज्दैछौँ, जङ्गली नाकीमा। तितो हुन्छ भन्दैछ, फर्स्ट टाइम टेस्ट गर्नुपर्ने छ, कस्तो हुँदो रहेछ हेरौँ। हामी चाहिँ अहिले यहाँ माथि पुगेर पनि फर्किँदैछौँ। अन्त हाम्रो हुङ्ग्री मोनेस्ट्री चाहिँ यता छ। अन्त नजरा चाहिँ एकदम कडक छ, कहिले बनेको नै खासै अम्बो देख्न सक्नुहुन्छ।